चाहिँ अर्कै प्रयोजनको लागि चाहिँ जुन चाहिँ यो भवन विभागमा नक्सा पासको लागि प्रक्रिया अगाडि बढेको चाहिँ देखियो। र पछि आउँदाखेरि उहाँहरूले त्यो चाहिँ कन्सेप्ट चाहिँ उहाँहरूको जुन पहिलाको कन्सेप्टलाई चेन्ज गरेर त्यसलाई एउटा चाहिँ होटेलको रूपमा लाने भनिसकेपछि स्थानीय सरकारसँग जोडिन आयो। र स्थानीय सरकारमा पहिलाका जनप्रतिनिधि साथीहरू भएको बेला पनि त्यो भवनलाई चाहिँ मापदण्डमा ल्याएर चाहिँ जुन चाहिँ पास गर्ने प्रयास नभएको पनि होइन। र म नेतृत्व आएदेखि नै उहाँहरू चाहिँ हिजोसम्म पनि दैनिक रूपमा नगरपालिकामा त्यो भवनको बारेमा चाहिँ उहाँहरू आइराख्नु भएको थियो। र हामीले प्रारम्भिक रूपमा हेर्दै गर्दाखेरि मापदण्डमा छैन र 82-72 सालमा भूकम्पमा पनि त्यो भवनहरू धेरै चर्केको हुनाले यो भवनलाई चाहिँ हामीले पास गर्न सक्दैनौँ कि भनेर हामीले प्रारम्भिक रिपोर्टमा हामी हेरिरहेका थियौँ। र हेर्दा हेर्दै उहाँले चाहिँ एउटा कानुनी पाटोमा चाहिँ उहाँले सर्वोच्चमा रिट राख्नुभयो र रिट राखेपछि सर्वोच्चले चाहिँ त्यो भवनको विषयमा के हो, 3 महिनाभित्रमा टुङ्गाइदिनु भन्ने जुन आदेश आइसकेपछि हामीले अब यो भवनको रिसर्च चाहिँ कहाँबाट गर्ने भन्ने कुरामा हामी अन्योल पऱ्यौँ। नगरपालिकाको प्राविधिक टोलले त्यो रिसर्च गर्ने क्षमता पनि भयो। हामीले सबै ठाउँ खोजबिन गर्दै गर्दाखेरि नेपाल सरकारको मार्फत रहेको पुल्चोक इन्जिनियरिङ क्याम्पसको जुन एउटा निकाय छ, त्यो निकायले सरकारी जुन चाहिँ यो जुन चाहिँ समस्या आएका सरकारी संरचनाहरू, सरकारी योजनाहरूको पूर्वाधारहरूको मात्रै हेर्दै रहेछ। त्यो हामीले त्यो थाहा पाइसकेपछि पुल्चोक इन्जिनियरिङ क्याम्पसलाई हामी सम्पर्क गरेर त्यहाँका प्रोफेसरहरूसँग हामी नगरपालिकामा हामी बसेर उहाँहरूसँग चाहिँ हामी छलफल गरेर त्यो भवनको बारेमा फार मापदण्ड पुग्छ कि पुग्दैन, त्यो भवनको स्थिति के छ भन्ने गरी उहाँहरूसँग हामीले सम्झौता 34 लाख रुपियाँमा हामीले उहाँहरूलाई चाहिँ दिने गरी सम्झौता गरेर त्यो भवनको प्रतिवेदन अस्ति भर्खर नगरपालिकामा बुझाएको छ। र यो नगरपालिकामा बुझाइसक्दा हामीले अब त्यसको जिस्टमा के कुरा हो भन्ने कुरा चाहिँ हामीले नक्सा शाखाका हाम्रा प्रमुखलाई जिम्मा लगाइसकेका छौँ। र त्यो प्रतिवेदनमा जे आउँछ, हामी लुकीछिपी कुरा पनि छैन। नगरपालिकाको मापदण्ड फारमा समस्या भए हामी जे छ त्यो हामी बोलिदिन्छौँ, बिल्डिङमा समस्या छ जे छ हामी त्यो बोलिदिन्छौँ। र हामीले कसैको पनि एउटा सम्पत्तिलाई हामीले रोका गऱ्यौँ भन्ने जुन पत्रकार साथीहरूले पनि अस्ति युट्युबर साथीहरूले पनि जुन चाहिँ उठाएका कुरा छन्, हामीले कसैको नागरिकको सम्पत्ति रोक्नु पनि मिल्दैन। त्यो संविधानले पनि कसैको सम्पत्तिलाई रोक्ने अधिकार स्थानीय तहसँग पनि छैन। विगतमा उठेका कुराहरू र जुन त्यो बिल्डिङ चाहिँ पास गर्ने कुरामा जुन फार पुग्ने कुरो त्यो बिल्डिङको स्थिति के भन्ने कुरा जुन रिपोर्ट आएको छ, त्यो रिपोर्ट अनुसार हामीले काम अगाडि बढाउने तपाईँलाई जानकारी गराउन चाहन्छु। यसको लागि हुने नहुने कुरा के छ त्यो पनि म पत्रकार साथीहरूलाई यसरी बोलाएर चाहिँ हामी जानकारी गर्ने पनि म अगाडि बढाउन चाहन्छु। प्रक्रियामा ठिक छ, नियममा ठिक छ भने हामी त्यो कुनै हालमा रोक्नेवाला पनि छैनौँ। तर नियम विपरीत छ भने जे छ म त्यो हुबहु चाहिँ म पत्रकार सामुन्ने म त्यसलाई चाहिँ तपाईँलाई चाहिँ जुन चाहिँ त्यो प्रेजेन्टेसन सहित गर्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।